नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। ललितपुरको महानगर दिवसको अवसरमा प्रधानमन्त्री केपी ओलीले नेतृत्वको सराहना गर्दै भनेका छन्, भ्रष्टाचारीको अनुहार नहेरी अपराध हेरेर कारबाही गरिन्छ। अर्को कुरा पनि ओलीले भनेका छन्, तपाईहरूले गरिबको ठेला फ्याँक्नु भएको छैन। यस्ता अभिव्यक्ति झट्ट सुन्दा मिठो सुनिए पनि के यी विषय व्यवहार त लागू भएका छन्? धेरैलाई विश्वास छैन। भ्रष्टाचार जघन्य अपराध हो। केही दिन पहिले आफ्नो पार्टीमा चिनिया कम्युनिस्ट पार्टी र नेतृत्वप्रति नेताहरूले देखाएको इमान्दारिताको बखान गरेका ओलीले सधैँ भन्ने गरेको भ्रष्टाचारीको मुख पनि हेर्दिन र गर्न पनि दिन्न भन्ने उक्तिलाई चिनिया सनसनीपूर्ण ताजा घटना स्मरण गराउने कि? प्रधानमन्त्री ओलीज्यू, चीनले झण्डै 3 अर्ब युआन भ्रष्टाचार गरेको आरोप लागेका चीनको स्वायत्त क्षेत्र इनर मङ्गोलियाको राजधानी होहोट सहरमा रहेको इकोनोमिक डेभलपमेन्ट जोनका पूर्व कम्युनिस्ट पार्टी प्रमुख ली जियानपिङलाई मृत्युदण्ड नै दियो। भ्रष्टाचारमा योभन्दा कठोर निर्णय के हुन सक्छ? अधिकारको रक्षा गर्नुपर्छ, कसैलाई मार्न उक्साएको त होइन, तर कारवाहीका श्रृङ्खला चलाएको खोइ विश्वास कसरी गर्ने? अर्को प्रसङ्ग हो, ललितपुरले गरिबको ठेला फ्याँकेको छैन। तपाईले भन्न खोजेको काठमाडौँ महानगरपालिका र प्रमुख बालेन्द्र शाहलाई हो भनेर नबुझ्ने को? गिरिबन्धुदेखि अनेक आरोप तपाईमाथि लगाउने बालेन्द्रमाथि क्षुद्र टिप्पणी देशको कार्यकारीले गर्न कति सुहाउँछ? कि ललितपुरका कङ्ग्रेसबाट निर्वाचित मेयर भएकोले सत्ता गठबन्धन दल कङ्ग्रेसको चाकडी गरेको? यसको अर्थ बालेन्द्रलाई केही भन्न पाइन्न भन्ने होइन, तर कार्यकारी प्रमुखले संविधान कानुनको पालना गराउँदै सुशासनको प्रत्याभूति गराए हुन्न र मात्र भन्न खोजेको। प्रधानमन्त्री ओलीज्यू, समाजलाई अमन चयनमा राख्ने कोसिस गर्नुहोस्। कसैलाई लक्षित गर्दै सामाजिक चरित्र नै आरोप प्रत्यारोपमा रमाउने गरी विकास नगर्नुहोस्। देशले नेता खोजिरहेको छ, नेतृत्व खोजिरहेको छ। जीवनको उत्तरार्धमा किन अन्टसन्ट गर्ने? सही बाटो पहिल्याउनुहोस्।
अब न्यूज 8 का हेडलाइन्स।
टीआरसी टुङ्गो लगाउन आयोगको पदाधिकारी छनौटमा देउबाको हस्तक्षेपपछि प्रक्रिया नै अवरुद्ध भएको आरोप। उम्मेद्वार छनौटमा विज्ञको शङ्का सत्यमा परिणत, न्यायको पर्खाई अझै लम्बियो।
यदि त्यो प्रोसेसबाट यो प्रोसेसको निम्ति यो मान्छे फिट छ भन्ने प्रोसेसले डिटरमाइन गर्यो भने त्यति बेला चाहिँ विश्वसनीय हुन्छ।
रवि विरुद्ध अदालतद्वारा पुनः 4 दिनको म्याद थप। सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्न प्रहरीको राय। अध्ययनमै सरकारी वकिलको कार्यालय, रासपाका नेताहरू उत्रिए कित्ताकाटमा। निर्वाह भत्ता विवादले अल्झिएको पीजी अध्यापनमा निजीको बखेडा उस्तै, उपल्लो निकायको निर्देशन कोर्दै आयोग, भत्ता नबढाउने निजीको अडान, आन्दोलन गर्ने चिकित्सकको चेतावनी।
राज्यको तर्फबाट कुनै कमजोरी कमी कमजोरी देखियो भने हामी चाहिँ कडा कदम चाल्न बाध्य हुनेछौँ।
14 वर्षीय शर्मिलाको काँधमा 11 वर्ष मुनिका 5 बहिनीको भविष्य। बुबाको निधनपछि आमाले गरिन् अर्को बिहे। मौलिक हकबाट वञ्चित बालिकालाई साँझ र बिहान खानै धौधौ।
केही खानु लाउनु छैन। हामी बेपत्तामा छौँ।
र एसएससी अन्डर 19 महिला एसिया कपमा नेपाल अपराजित। नेपाल समूह विजेता बन्दै सुपर फोरमा प्रवेश। वर्षाले खेल प्रभावित भई अङ्क बाँडिँदा भारत उपविजेता बन्यो।
हामी निरन्तर न्युजमा छौँ। संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउन भन्दै विभिन्न आयोगका पदाधिकारी नियुक्त गर्न गठित सर्च कमिटीले राजनीतिक दबाव थेग्न नसक्दा पदाधिकारी नियुक्त गर्न नसकेको भन्दै पुनः प्रक्रिया थाल्न सरकारलाई सुझाव दिएको छ। आखिर किन सर्च कमिटीले यस्तो सुझाव दिने स्थिति बन्यो त? एक रिपोर्ट।
संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउने भन्दै आयोगको पदाधिकारी छनौटका लागि दिएको कार्यदेश सफल हुन सकेन। पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा गठित सर्च कमिटिले पदाधिकारी चयन गर्न नसकेको भन्दै सरकारलाई पुनः प्रक्रिया थाल्न सुझाव दिएको छ। यस्तो स्थितिका कारण 2079 साउनदेखि पदाधिकारी विहीन सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारी अझै केही समय खाली नै हुनेछ। तर पदाधिकारी चयनका लागि गरिएको सर्वसम्मतिको प्रयास असफल भएपछि बहुमत अल्पमतमा नगई सरकारलाई पुनः प्रक्रिया थाल्न भनिएको बताइएको छ। यद्यपि दलीय दबाव बढेपछि पदाधिकारी छान्ने काम भत्किन पुगेको बताइन्छ। प्रतिबद्धता र स्थिति। संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने विषयमा सरकारले एक कदम अघि बढेर प्राथमिकतामा राखेर काम गर्न थालेको भन्दै उत्साहप्रद भएको बताइरहेको देखिन्छ।
वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ।
कङ्ग्रेस एमाले गठबन्धनले टीआरसीमा सहमति जुटाएपछि सत्तारूढ दलहरूले यसलाई उपलब्धिको रूपमा लिने गरेका थिए। लामो समयदेखि अड्किएको न्याय प्रणाली टुङ्गो लाग्ने भएपछि विश्व समुदायको पनि यसमा प्रत्यक्ष चासो राख्ने गरेको देखिन्छ। यता कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि टीआरसी संसदबाट पारित भएसँगै नेपालमा अब द्वन्द्व नहुने बताएको छ।
अहिले एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई अहिले टिआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिग्नेचर भइसक्यो भनेर अब चाहिँ नि पुरानो द्वन्द्व छ, त्यो लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ। र त्यसले गर्दाखेरि अब चाहिँ नि का दिनमा यस्ता कुराहरू हुने छैनन्।
टीआरसीको टुङ्गो लाग्ने भन्दै पीडितले देखिरहेको सपना केही समय पर धकिलिने भएको छ भने किन सर्च कमिटीले पदाधिकारी चयन गरेन भन्ने विषयमा समेत विमर्श सुरु भएको छ। आशंका। संक्रमणकालीन न्याय प्रणालीलाई पारदर्शी र विश्वासिलो बनाउने चुनौती छ। संक्रमणकालीन न्याय विश्व समुदायको समेत ध्यानमा रहेको विषय भएकोले पनि न्यायलाई निष्पक्ष र सन्तुलित बनाउने चुनौती कायमै छ। यस्तोमा पदाधिकारी छनौटमा विज्ञहरूले आशंका गर्दै छनौटमा योग्यलाई स्थान दिनुपर्नेमा जोड दिने गरेका छन्।
एउटा कन्फिडेन्स बिल्डिङ प्रोसेस, स्टेक होल्डरसँगको कन्फिडेन्स बिल्डिङ प्रोसेस चाहिँ अझ रिगरसली लानुपर्छ, ताकि यो बन्ने मान्छेको आउँछ धेरै सरकार म राख्दिनँ, किनभने प्रोसेसले नै त्यो मान्छेलाई कुन आउने र कुन नआउने तय गर्नुपर्छ। कि मान्छे कुन आउने र नआउने व्यक्तिगत आग्रहका आधारमा तय गर्न थालियो भने त्यसले परिणाम निकाल्न सक्दैन। यदि त्यो प्रोसेसबाट यो प्रोसेसको निम्ति यो मान्छे फिट छ भन्ने प्रोसेसले डिटरमाइन गर्यो भने त्यति बेला चाहिँ विश्वसनीय हुन्छ।
तपाईँले कम्पिटेन्ट व्यक्तिको निष्पक्ष र स्वच्छ ढङ्गबाट यो आयोग गठन गर्नु पर्छ र त्यसलाई तपाईँ त्यो विश्वास तपाईँहरूले कम्तीमा यो ह्युमन राइट्स कम्युनिटी र हामीको अलिकति इलिट कम्युनिटीलाई र हाम्रा साधारण नेपाली नागरिकले के भने बुझ्दैनन् भन्ने कुरा होइन, यो बुझ्छन्। हाम्रा यति अहिलेको उसमा यो 18 वर्षको द्वन्द्वबाट पीडित मान्छेहरूलाई धेरै इन्फर्मेसन थाहा छैन होला।
विज्ञ र सरकारवालाहरूले आफ्ना नजिककालाई भन्दा पनि योग्य र क्षमतावानलाई स्थान दिँदै संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउने गरी जिम्मा दिनुपर्ने बताइरहेको थियो। तर सर्च कमिटीले राजनैतिक दबावका कारण पदाधिकारी चयन गर्न नसक्दा स्थिति फेरिएको छ। देउवाले भाँडेको आरोप। आयोगका पदाधिकारी छनौटका लागि 156 जनाको नाम प्राप्त भएकोमा तीमध्येबाट 40 जनाको नाम सार्वजनिक गरिएको थियो। मङ्सिर 22 गते सार्वजनिक भएका नाममा सर्वसम्मतिले पदाधिकारी सिफारिस गर्ने प्रयासमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना मान्छेलाई मुख्य पद दिलाउन खोज्दा स्थिति बिग्रिएको आरोप लागेको छ। नागरिक अगुवा कणकमणि दीक्षितले देउवाले आफ्नो मान्छे अध्यक्ष बनाउन खोज्दा प्रक्रिया भाँडिएको आरोप लगाएका छन्। दीक्षितले एक्समा लेखेका छन्, संक्रमणकालीन न्यायको आयोग छनौट समिति सार्वभौम रहनेछ, त्यसैले राजनैतिक दलको निर्देशनमा चल्न खोज्यो, अन्तत भित्रभित्रै कुरा मिलेन। दलका नेता विशेष गरी शेरबहादुर देउवाले आफ्नै मान्छे अध्यक्ष बनाउन खोजे, यस्तो अवस्थामा प्रक्रिया भङ्ग भएकै ठिक, नयाँ सिराबाट काम सुरु होस्। सरकारले दुई आयोगमा अध्यक्ष र सदस्य सिफारिस गर्न गठन गरेको कमिटिमा पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वको खम्बबहादुर खाती सहित मनोज दुवाडी, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य थिए। यो समितिले राजनैतिक दबावका कारण पदाधिकारी सिफारिस गर्न नसकेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीले थप 4 दिनको म्याद थप गरेको छ। प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाए पनि अदालतमा अभियोजनको काम भएको छैन। यस्तोमा अब रवि विरुद्धको अभियोजन र रासोपाको राजनीति कसरी अघि बढ्ला भन्ने विषय थप चासोमा छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा प्रहरी हिरासतमा छन्। अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रासोपा सभापति रविले न्यायाधीश समक्ष आफूमाथि राजनीतिक प्रतिशोध साधिएको भनिरहेका छन् भने बाहिर बसेरै मुद्दा लड्न दिन आग्रह गरिरहेका छन्। तर अदालतले अनुसन्धानका लागि धमाधम म्याद थप गरिरहेको छ। यस्तोमा रवि विरुद्ध कास्की प्रहरीले मंगलबार मात्रै 4 दिनको म्याद थप गरेको छ। रविले इजलासमा आफूलाई बाहिर राख्दा के प्रमाण नष्ट गर्थे र श्रीमान भन्दै प्रश्न गरेको बताइन्छ भने न्यायाधीशले मुस्काउँदै अनुभव हुन्छ भन्दै म्याद थप गरेको स्थिति छ। यस्तोमा प्रहरीले रवि विरुद्ध विभिन्न 3 अभियोगमा मुद्दा दर्ता गर्न सरकारी वकिलको कार्यालयमा राय पेश गरेको छ भने सरकारी वकिलको कार्यालयले अध्ययनको क्रममा रहेको बताएको छ। आरोपमा के के छन्? रवि विरुद्ध प्रहरीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण आरोपमा मुद्दा दर्ता गराउन राय पेश गरेको छ। रविले गोर्खा मिडिया प्रणालीमा रहँदा विभिन्न सहकारीबाट आएको रकम प्रयोग गर्न चेक काटेको जिकिर लिएको छ भने सहकारीको ऋण तिर्न समेत उनले चेक काटेको पाइएको छ। यस्तै सम्पत्ति शुद्धिकरणमा पनि उनको खातामा अस्वाभाविक कारोबार भएको प्रहरीको जिकिर छ। तर यसमा रवि पत्नी निकिता पौडेल लामिछानेको खातामा भएको कारोबारको विषयलाई समेत समेटिएको छ भने उनको खातामा आएको रकमको स्रोत खुल्न नसकेको र खर्चको स्रोत समेत खुल्न नसक्ने भनिएको छ। यसरी नै सहकारी ठगीमा धेरैजना मिलेर अपराध गरेको भन्ने जिकिरसहित संगठित अपराधको मुद्दा दायर गर्ने गरी राय पेश गरेको छ। सम्पत्ति शुद्धिकरणमा रवि र निकिताको ब्याङ्क खातामा अस्वाभाविक कारोबार भएको प्रहरीको दावी छ। रवि दम्पतिका नाममा सञ्चालनमा रहेका 17वटा ब्याङ्क खाताबाट सन् 2016 यता झण्डै 29 करोडको कारोबार भएको बताइएको छ। तर निकिताले यो विषयलाई भने निराधार भनेकी छन्। सामाजिक सञ्जालबाटै खातामा भएको कारोबारको रकमबारे निकिताले प्रतिवाद गर्दै सत्य तथ्य बाहिर गएर समाचार बनाउने गरेको आरोप लगाएकी छन्। राजकोट अस्पताल पनि तानियो। रविले आफ्नो नामबाट फाउन्डेसन बनाएर सर्वसाधारण, स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारबाट समेत रकम लिएर बनाएको राजकोट अस्पतालमा समेत आर्थिक अनियमितता भएको आरोप लगाइएको छ। राजकोट अस्पताल निर्माण गर्दा रवि र निकिताको ब्याङ्क खातामा अस्वाभाविक र गैरकानूनी रकम ट्रान्सफर भएको आरोपपछि राजकोट अस्पतालमा जोडिएका रासपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले रवि, निकिता आफू र दीपक बोहरा लगायतमाथि अनुसन्धानको माग गरेका छन्। ढकालले अनियमितता आफूबाट नभएको दावी गर्दै रविमाथि शङ्का रहेको भने उल्लेख गरेका छन्। नेतृत्वको सवालमा रासपा। रवि लामिछाने विरुद्ध गम्भीर प्रकृतिका अपराध आरोपमा अनुसन्धान चलिरहँदा पनि रासपाले कार्यवाहक सभापति नै पाउन सकेको छैन। रासपामा निकिताले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न थालेको हल्लासँगै रासपाका नेताहरू पछिल्लो समय आन्दोलनको नामै सुन्न नचाहने स्थितिमा पुगेका छन्। अदालत विरुद्ध आन्दोलन गरेको भन्ने सन्देश गएपछि हच्किएका नेताहरूले अब रवि विरुद्धको थुन्चेक बहस कुर्ने तयारी गरिरहेका छन्। तर रासपाभित्र तीव्र ध्रुवीकरण भइरहेको बताइन्छ। दुई फ्याक्ट बनेपछि रासपाको आन्तरिक राजनीति पनि पेचिलो बन्ने देखिन्छ भने रवि पूर्वपक्षका लागि थुनामा गएमा अर्को संकट आइलाग्नेछ। यता बाहिरै बसेर मुद्दा लड्ने स्थिति बनेमा पनि मुद्दा चलिरहेकाले रासोपालाई राजनीतिक बाटो तय गर्न कठिन हुनेछ। यस्तो स्थितिका कारण पनि नेतृत्वको सवाल रासोपामा जबरजस्त बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
चिकित्सा शिक्षाको पोस्ट ग्रेजुएट पीजी तहमा देखिएको समस्या समाधान हुने देखिएको छैन। गत मङ्सिर 9 गते प्रधानमन्त्री केपी ओलीले पीजीमा देखिएको समस्या समाधान गर्ने जिम्मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई जिम्मा दिएका थिए। तर निर्देशन दिएको 20 दिन बढी हुँदा पनि सो विषयको अन्तिम निर्णय आउन सकेको छैन। एक रिपोर्ट।
स्वास्थ्य मन्त्रालयले गत वर्ष पोस्ट ग्रेजुएट पीजीमा दिँदै आएको निर्वाह भत्ता बढाउन निर्देशन दिएसँगै देखिएको समस्या अहिले पनि समाधान भएको छैन। आवासीय चिकित्सकलाई निर्वाह भत्ताका रूपमा दिँदै आएको भत्ता बढाउनु पर्ने मन्त्रालयले बताएसँगै निजी मेडिकल कलेजहरूले असन्तुष्टि जनाए। निजी मेडिकल कलेजहरूले बढाएको निर्वाह भत्ता दिनुभन्दा पीजी अध्यापन नै नगराउने अडानमा सो मूल्याङ्कन फारम नै भरेका थिएनन्। तर गत मङ्सिर 9 गते चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा आयोगमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पीजी समस्या समाधान गर्न निर्देशन दिएसँगै निजी मेडिकल कलेजहरूले पीजी अध्यापनका लागि फारम भने भरेका छन्। प्रधानमन्त्री ओलीले पीजीमा देखिएको समस्या समाधान गर्ने जिम्मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई दिए पनि सो विषयमा अहिलेसम्म अन्तिम निर्णय आउन सकेको छैन।
यो त पूर्ण निर्णय गर्ने अधिकार दुईजना मन्त्रीजीलाई दिनुभएको छ। उहाँ दुईजना मन्त्रीजीले अब सम्बन्धित व्यक्ति अथवा अरू को कोसँग सल्लाह गर्नुपर्ने हुन्छ, त्यो सल्लाह गरेर एउटा टुङ्गोमा पुग्ने हामीले अपेक्षा गरेर प्रतीक्षा गर्दैछौँ। इन्सपेक्सन सबैको सकिसकेका पनि छ, प्राइभेटको बाँकी छ। अब उहाँहरूले अब यो निर्णय पश्चात कसरी अगाडि बढ्ने कुरो त्यसपछि बल्ल निर्णय सम्भव हुन्छ। अहिले मैले अब के भन्न भन्दा पनि अब सहअध्यक्ष नै हुनुहुन्छ आयोगको, त्यही भएर उहाँहरूको निर्णय के हुन्छ त्यसपछि अगाडि बढ्ने।
निजी मेडिकल कलेजहरू अहिले पनि सरकारले बढाएको निर्वाह भत्ता नदिने अडानमै छन्। तर सो मूल्याङ्कन भर्ने क्रममा बढाएको भत्ताको विषयमा उल्लेख नभएको र विद्यार्थीले पढ्न पाउने अधिकार हनन हुन नदिन सो मूल्याङ्कन फारम भरेको उनीहरूको दावी छ।
पोस्ट ग्रेजुएटका डाक्टरहरू भएन भने त अस्पतालै चल्दैन, अस्पताल बिग्रिन्छ, यिनीहरूले चलाएको छ भन्ने हो। सत्य कुरा पनि के छ भन्दाखेरि पोस्ट ग्रेजुएटको डाक्टर साहबहरूले पढ्दै पनि जानुहुन्छ, सिक्दै पनि जानुहुन्छ, काम पनि गर्नुहुन्छ। तर यदि सरकारी अस्पतालमा चाहिँ पोस्ट ग्रेजुएट डाक्टर भएन भने सरकारी अस्पताल बन्द हुन्छ। किनभने सरकारी डाक्टर, यो न्युज हेरेर नरिसाउनु होला, प्राय प्राय सरकारी अस्पतालमा डाक्टर साहबहरू, सिनियर डाक्टर साहबहरू 1 घन्टा 2 घन्टाको लागि आउँछ, राउन्ड गर्नुहुन्छ, जानुहुन्छ, आफ्नो क्लिनिकमा जानुहुन्छ, होइन? त्यसले गर्दाखेरि त्यहाँ पिजी भएन भने त्यो अस्पताल बन्द हुन्छ। सबै सरकारी, यसमा कोही रिसाउने खुसाउने मलाई केही मतलब भएन, त्यो सत्य हो त्यो।
चिकित्सा शिक्षाको अन्डर ग्रेजुएट अध्यापन अन्तर्गत कक्षा कोठामा बसेर पढ्नुपर्ने भए पनि पोस्ट ग्रेजुएटका क्रममा अस्पतालमै पूर्ण रूपमा काम गर्नुपर्ने भएकाले पोस्ट ग्रेजुएट चिकित्सकलाई निर्वाह भत्ता दिँदै आइएको हो। पूर्ण रूपमा अस्पतालमा खटिने चिकित्सकलाई प्रदान गरिने निर्वाह भत्ता कम भएको गुनासो समेत आउने गरेको थियो। सो विषयलाई सम्बोधन गर्न सरकारले निर्वाह भत्ता बढाएको हो। चिकित्सकहरू पनि अहिले आवासीय चिकित्सकलाई बढाएको निर्वाह भत्ता नै प्रदान गर्नुपर्ने बताउँछन्। यदि निजी मेडिकल कलेजको दबावमा बढाएको भत्ता कम भएको अवस्थामा चुप लागेर नबस्ने नेपाल चिकित्सक संघको चेतावनी छ।
यसलाई कार्यान्वयनको लागि दुईटा मन्त्रीज्यूलाई जिम्मा दिएको र उहाँहरूले पनि यो हुनुपर्छ भनेको स्थितिमा सम्बन्धित कलेजहरूले यसलाई सुनिश्चित गरेर चिकित्सा शिक्षा आयोग मार्फत आफ्नो निरीक्षणहरू गराएर सिट तोकेर अगाडि बढ्नु नै उचित हुन्छ। र अब यसमा कार्यान्वयनमा कुनै राज्यको तौरबाट कुनै कमी कमजोरी देखियो भने हामी चाहिँ कडा कदम चाल्न बाध्य हुनेछौँ।
स्नातक उत्तर अध्ययनरत चिकित्सक विद्यार्थीलाई मेडिकल कलेजहरूले मासिक 19 देखि 24 हजार रुपियाँसम्म निर्वाह भत्ता दिँदै आएकोमा हाल सो भत्ता 48,737 रुपियाँ दिनुपर्ने भनिएको छ। सरकारी मेडिकल कलेजले नयाँ निर्णय अनुसारको भत्ता दिन तयार भए पनि निजीहरू नदिने अडानमा छन्। सोही विषयको समस्या समाधान गर्न स्वास्थ्य मन्त्री तथा शिक्षा मन्त्रीलाई प्रधानमन्त्रीले आदेश दिएका छन्। तर अहिले पनि सो समस्याको पूर्ण निचोड आउन नसक्दा माघको आसपासमा पढाइ सुरु हुनुपर्ने पीजी अध्यापन अहिले पनि अन्यलमा नै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। बुवाको मृत्युपछि आमाले अर्को विवाह गरेर गएपछि 14 वर्षीय शर्मिला रोकायाको काँधमा 11 वर्ष मुनिका 5 बहिनीको जिम्मेवारी रहेको छ। अभिभावक विहीन बनेका उनीहरू उचित शिक्षा दीक्षाको त कुरै छोडौँ, बिहान बेलुका दुई छाक खान समेत नपाउने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
बाजुराको गौमूल गाउँपालिका वडा नम्बर 1 दुर्गालीका 40 वर्षीय कन्तर रोकायाको 2077 सालमा भिरबाट लडेर मृत्यु भएपछि उनका 6 छोरीहरूको दुरवस्था सुरु भएको हो। उनको मृत्यु भएको केही समयपछि श्रीमती धना रोकायाले पनि अर्कै बिहे गरिन्। त्यसपछि 14 वर्षीय शर्मिला रोकाया सहित 11 वर्ष मुनिका 5 दिदीबहिनीका दुःखका दिन सुरु भए। बुबाको मृत्यु र आमाले अर्कै बिहे गरेपछि 5 बहिनीहरूको रेखदेखको अभिभारा 14 वर्षीय शर्मिलाको काँधमा आयो। आर्थिक रूपमा विपन्न परिवारका उनीहरूको न बस्नलाई घर छ न जग्गा जमिन नै। आमाले समेत छोडेर गएपछि बेसहारा बनेका उनीहरूलाई साँझ बिहान हातमुख जोड्नै धौधौ छ। जसोतसो मागेर गुजारा गरिरहेका उनीहरूलाई यसरी पनि जीवन धान्न निकै सकसपूर्ण छ। 6 दिदीबहिनीको यस्तो अवस्था हुँदा समेत स्थानीय सरकारदेखि अन्य कुनै पनि सरकारी तथा गैर सरकारी सङ्घ संस्था कसैले पनि सहयोग नगरेको स्थानीय बताउँछन्।
पालेको छु, ठिकै थियो, नेपाल सरकारले गरेकै थियो। उही लत्याएर अर्को पहिलोमा गए, अब रोडमा गएँ, अब नानका ठुल्की भएर अब क्या गर्ने, अब पढ्न गए क्या पनि अलपत्त पढेर घरै आइगएँ। अन्त पढ्ने छन् त्यहीँ अरू पत्तै छन् अहिले, अब क्या गर्ने। कि केही नेपाल सरकारले काहीँ गरी संरक्षण गरे भए हो, नत्र अब ऊ आफै पालिया हुर्किन्छन् जान्छन्।
यिनीहरूलाई के गरिदिए हुन्थ्यो?
के सरकारले केही हेरिदिए तिनीलाई हामी पनि गुण लागिन्थ्यो, हजुरलाई पनि सबै राम्रो हुन्थ्यो, दया हुन्थ्यो।
अहिलेसम्म यी बच्चीहरूलाई हेर्न कोही मान्छे आयो कि आएन?
अहिले आएको छैन कोही।
5 दिदीबहिनी मध्ये शर्मिलाका अन्य बहिनीहरू क्रमशः 11, 9, 7, 5 र 3 वर्षका छन्। बुबा एक्लो छोरा भएका कारण अहिले उनीहरूको सहारा कोही पनि छैनन्। आफ्नो उमेरका अरू बालबालिका पढ्न विद्यालय गइरहँदा उनीहरूलाई भने साँझ बिहान के खाने भन्ने चिन्ता छ।
अनि अहिले यी 6-5 बहिनीलाई कसरी के गर्छौ?
केही छैन, केही खानु लाउनु छैन। हामी बेपत्तामा छौँ। हामी यहीँ बसिरहेछौँ।
स्थानीय तहबाट आफूले गर्नुपर्ने सहयोग गर्दै आएको वडाध्यक्ष देवेन्द्र रोकाया बताउँछन्। बालबच्चाका लागि सहयोग गर्दै आएका मनकारी सङ्घ संस्थाले शिक्षा, स्वास्थ्य र आवासको व्यवस्था गरे जिम्मा लगाउने मनसायमा रहेको उनले बताए।
बुवा चाहिँ मृतक हुनुभयो र आमा चाहिँ म अर्को पहिले जानुभयो। निकै दुःख छ। 6वटा बहिनीहरू छन्, त्यो सानो सानो छन्। अहिले जेठो छोरी, जेठो नानी चाहिँ अहिले 14 वर्षको 9 कक्षा पढ्छ, बाँकी सबै सानो सानो छन्। अहिले अलिअलि वडा सरकारले मेरो त्यो विद्यालयमा पढ्ने नानीहरूलाई चाहिँ निःशुल्क पाठ्य पुस्तक र निःशुल्क ड्रेस बनाएका छौँ। बाँकी अब निकै दर्दनाक छ। उहाँको घर परिवारमा कोही पनि छैन र उहाँको छरछिमेकीमा विभिन्न बच्चाहरू भाग लगाएर कसै दुई बच्चे कसले पाल्ने, एक बच्चे कसले पाल्ने भनेर चाहिँ त्यहाँ चाहिँ अहिले त्यसै उनीहरूको जीविका चलिरहेको छ।
गरिबी र आर्थिक अभावका कारण बच्चाहरूको बिजोग भए पनि स्थानीयहरूले समेत उनीहरूलाई आश्रय दिन सक्ने स्थिति छैन। परिवार उजाडिँदा अलपत्र परेका किशोरी तथा बालिकाहरू न शिक्षाको पहुँचमा पुग्न सकेका छन्, न अन्य आधारभूत आवश्यकता नै पूरा गर्न सकेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। यसअघि सोमबार पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की अदालतले अनुमति दिएको छ। प्रहरीले गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हबका सञ्चालक रामबहादुर खनाल, जीबी राईका सहयोगी लीला पछाईलाई पनि म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। यो पटकको म्याद थप कुनै थप अनुसन्धान गर्नको लागि नभई नेपाल प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको अनुसन्धान पत्रका आधारमा अभियोग पत्र तयार गर्नका लागि म्याद थप गरिएको हो। आगामी शुक्रबार पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 90 दिन पुग्नेछ र आइतबारदेखि थुनछेक बहस सुरु हुने अधिवक्ता युवराज पराजुली बताउँछन्।
अब अभियोजनको काम सकिएको र अब त्यो अभियोजन काम सकिसकेपछि अभियोग पत्र तयार गर्ने सन्दर्भमा त्यसको विश्लेषण गर्ने हैन, अब केही तथ्याङ्कहरूको लाई विश्लेषण गरेर अब मुद्दा चल्ने नचल्ने समेतका सम्पूर्ण कार्य गर्नको लागि 4 दिनको समय आवश्यक रहेको भन्ने कुरा आधार, कारण र प्रमाणहरू अभियोजन पक्षबाट आयो।
यसअघि सोमबार सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ भने तीमध्ये 37 जना अझै फरार छन्। प्रतिवादी विरुद्ध 1 अर्ब 51 करोडको बिगो माग दावी गरिएको बुझिएको छ। यता सूर्यदर्शन सहकारीमा किरण श्रेष्ठको अध्यक्षतामा नयाँ सञ्चालक समिति गठन गरिसकिएको छ। सूर्यदर्शनबाट ऋण लिएर नतिरेकाहरूसँग रकम उठाउने र जेलभित्रै बसेका केही प्रतिवादीहरूले बिगो बापत आफ्नो रकम तिर्न चाहेको अवस्थामा रकम तिर्ने वातावरण बनाई बचतकर्ताहरूको रकम बिस्तारै तिर्ने अवस्था सिर्जना गरिदिनु हुन सम्बन्धित निकाय सामु नयाँ सञ्चालक समितिले माग गरेको छ।
150 करोड होस् या 140 करोड एकैचोटि फिर्ता आउँदैन भन्ने हामीलाई पनि छ। यसको सरकारले सुरुवात गरेर केही हदसम्म जीविरहेका सम्पत्ति होस् या जेलमा बसेका प्रतिवादीबाट होस् या चाहिँ बजारका ऋणीबाट होस्, केही रकम ऋणीले तिर्छु भन्दै गर्दा झोलामा पैसा लिएर आउँदै म यो ऋण तिर्छु, यो चाहिँ प्रपर्टी मेरो, यो चाहिँ जग्गा जमिन मेरो घर जग्गा फिर्ता चाहिँ फुक्क हुनु पर्यो मालपोतबाट भन्दै गर्दा सरकारले अलिकति सहजीकरण गरिदियो भने त केही उपचार गर्न त त्यो बिरामीको हातमा केही रकम पुग्थ्यो भन्ने हाम्रो चाहिँ सोचाइ हो। त्यो भएर सरकारले यो विषयमा ध्यान दिनु पर्यो।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत रकम गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा लगेर अपचलन गरेको आरोप लामिछानेमाथि छ। उक्त आरोपमा गत माघ 22 गते सहकारी पीडितले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएको थियो। लामिछानेसँगै अनुसन्धानका लागि पूर्व डीआईजी छविलाल जोशी, रामप्रसाद खनाल, लीला पछाई र कृष्णबहादुर गुरुङ प्रहरीको हिरासतमा छन्। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार अनुसन्धान गरिएको हो। सहकारी ठगीमा पक्राउ पर्दा 25 दिनभित्र, सङ्गठित अपराधमा 60 दिनभित्र र सम्पत्ति शुद्धिकरण ऐनमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज।
पछिल्लो समय राजधानी पोखरामा चिनिया पर्यटकलाई आकर्षित गर्नका लागि विभिन्न चिनिया खेलका गतिविधिहरू हुन थालेका छन्। यस्तैमा पौष 13 गतेदेखि 15 गतेसम्म पोखराको फेवातालमा चीनमा अत्यन्त लोकप्रिय रहेको ऐतिहासिक ड्रागन बोट रेस प्रतियोगिता हुने भएको हो। प्रतियोगितामा नेपालका 11, चीनका 8 र सिङ्गापुरका 1 गरी कुल 20 टिमको सहभागिता रहनेछ। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा यो प्रतियोगिता हुन लागेको हो। प्रतियोगिताको सहआयोजकका रूपमा पोखरा पर्यटन परिषद र पोखरा ओभरसिज चाइनिज एसोसिएसन रहेका छन्। मंगलबार प्रतियोगिताबारे जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्रतियोगिताले पोखराको पर्यटन प्रबन्धनमा महत्त्वपूर्ण योगदान हुने र नेपाल चीन बीचको सम्बन्ध प्रगाढ रहने बताए।
नेपाल चीन द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थप्ने, पोखरामा वाटर स्पोर्ट्सको नयाँ सम्भावनाहरूको खोजीमा सहयोग गर्ने, पोखराका तालहरूको आकर्षण केन्द्रका रूपमा विकास गर्ने, पोखरा र आसपासको पर्यटकीय विकासमा टेवा पुर्याउन महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने विश्वास लिएको छ।
केही समय अगाडि सम्पन्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा पनि मुख्यतया चारवटा कार्यक्रमलाई नेपाल चीन बीचको सम्बन्धको कोसेढुङ्गाको रूपमा चित्रण गरिएको थियो। ती चारमध्ये एक ड्रागन बोट रेस प्रतियोगिता पनि हो। पत्रकार सम्मेलनमा बोल्दै नेपालस्थित चिनिया दूतावासका उपप्रमुख वाङ सिंहले सन् 2025 नेपाल र चीन बीचको सम्बन्धमा 70 वर्ष पूरा हुने भन्दै त्यो वर्ष चिनिया नागरिकका लागि नेपाल भ्रमण वर्षको घोषणा गरेको जानकारी दिए।
This Dragon Boat Race Festival will not only serve as the means to promote Nepal's tourism and Pokhara's tourism in particular, but also has become a very strong bond of further deepen the friendship between China and Nepal.
गत वर्षदेखि पोखराको फेवाताल र बिजनेस तालमा आयोजना हुन थालेको ड्रागन बोट रेस प्रतियोगिताले नेपाल चीन द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थप्ने, पोखरामा वाटर स्पोर्ट्सका नयाँ सम्भावनाहरूको खोजी गर्ने, पोखराका तालहरूलाई आकर्षणका केन्द्रका रूपमा विकास गर्ने र आसपासको पर्यटन विकासमा टेवा पुर्याउन महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब टप 50 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टहरूको मुख हेरेर नभई अपराध हेरेर कारबाही हुने दावी गरेका छन्। मंगलबार ललितपुर महानगरको वर्षाका कारण प्रभावित भई 1-1 अङ्क बाँडिएसँगै नेपाल समूह विजेता बनेर सेमी फाइनलमा पुगेको हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको नेपाल प्रिमियर लिग एनपीएलको पुरस्कार घोषणा गरेको छ। मंगलबार विज्ञप्ति जारी गर्दै क्यानले जारी क्रिकेट प्रतियोगितामा विजेता हुने खेलाडीहरूको लागि 1 करोड 10 लाख पुरस्कार घोषणा गरेको हो।
नेपाल प्रिमियर लिग एनपीएलको उपाधि दावेदार टोली जनकपुर बुल्सका कप्तान अनिल शाहले बाँकी खेल गुमाउने भएका छन्। पछिल्लो खेलमा चितवन राइनोज विरुद्ध हातमा चोट बोकेका अनि आगामी खेलमा सहभागी हुन नसक्ने भएका हुन्। पुस 10 गतेबाट दोस्रो संस्करणको बागमती प्रदेश लिग फुटबल प्रतियोगिता हुने भएको छ। आयोजक बागमती प्रदेश फुटबल सङ्घले मंगलबार हेटौडामा पत्रकार सम्मेलन गरी प्रतियोगिताको बारेमा जानकारी दिएको हो। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको 11औं संस्करणको स्वर्गीय शेरबहादुर सेन्चुरी स्मृति T20 अन्तर्विद्यालय क्रिकेट प्रतियोगिताको उपाधि न्यू होराइजन माविले जितेको छ। मंगलबार भएको फाइनल खेलमा देवदह बुद्ध माविलाई 5 विकेटले पराजित गर्दै होराइजनले उपाधि हात पारेको हो। प्रशान्त महासागरको टापु देश वानुटुवामा मंगलबार बिहान 7.3 म्याग्निच्युडको भूकम्प गएको छ। पोर्ट बेलाबाट करिब 30 किलोमिटर पश्चिममा भूकम्पको केन्द्र रहेको बताइएको छ। नेपाली समयअनुसार मंगलबार बिहान 7:30 बजे भूकम्प गएको थियो। रुसको राजधानी मस्कोमा भएको विस्फोटमा एक रुसी जनरल सहित 2 जनाको मृत्यु भएको छ। मंगलबार मस्कोमा भएको विस्फोटमा परी केमिकल एन्ड बायोलोजिकल प्रोटेक्सन ट्रुप्सका लेफ्टिनेन्ट जनरल इगोर किडिलोभ र उनका सहयोगीको मृत्यु भएको हो। जर्मनका च्यान्सलर स्क्लोजले विश्वासको मत गुमाएका छन्। जर्मनको संसदको 733 सिट भएको तल्लो सदनमा स्क्लोजलाई बहुमतका लागि 367 सांसदको समर्थन आवश्यक थियो, तर उनले 207 सांसदको मात्रै समर्थन पाएका हुन्। र श्रीलङ्का सरकारले पूर्व राष्ट्रपतिहरूलाई प्रदान गरिँदै आएको अत्याधिक व्यक्तिगत सुरक्षामा कटौती गर्ने निर्णय गरेको छ। जनवरी 1 देखि पूर्व राष्ट्रपतिलाई दिने सुरक्षाकर्मीको संख्या घटाउने निर्णय गरिएको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। मलेसियामा जारी एसएससी अन्डर 19 महिला एसिया कपमा नेपाल समूह विजेता बन्दै सुपर 4मा पुगेको छ। मंगलबार भारतसँगको खेल वर्षाको कारण प्रभावित भई अङ्क बाँडिएपछि नेपाल समूह विजेता बन्दै सुपर 4मा पुगेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 94 रन बनाएको थियो। भारतले मात्र 95 रनको झिनो लक्ष्य पछ्याउने क्रममा भारी वर्षा भएपछि खेल रद्द भएको हो। खेल रद्द भएपछि नेपाल र भारतले एक एक अङ्क बाँडेका हुन्। पहिलो खेलमा पाकिस्तानलाई पराजित गरेर सुपर 4मा स्थान पक्का गरिसकेको नेपाललाई वर्षाका कारण खेल रद्द भएसँगै समूह विजेता बन्ने मौका मिलेको हो। सोमबार भएको खेलमा पाकिस्तानलाई नेपालले 6 विकेटले पराजित गरेको थियो। पाकिस्तानलाई हराएर यसअघि नै सुपर 4मा स्थान पक्का गरेको भारत समूह उपविजेता बनेको छ। उद्घाटन खेलमा भारतले पाकिस्तानलाई 9 विकेटले हराएको थियो। पाकिस्तान भने लगातार 2 खेल हारेर बाहिरिएको छ। एसियाका 6 टोलीको सहभागिता रहेको प्रतियोगिताको समूह एमा बङ्गलादेश, मलेसिया र श्रीलङ्का छन्। समूह बीमा भारत, पाकिस्तान र नेपाल। सिंगल राउन्ड रोबिनका आधारमा खेलिने सुपर 4का शीर्ष 2 टोलीबीच फाइनल खेल हुनेछ। अब वेदर अपडेट।
वेदर न्युजका साथ एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। टीआरसी टुङ्गो लगाउन आयोगको पदाधिकारी छनौटमा देउबाको हस्तक्षेपपछि प्रक्रिया नै अवरुद्ध भएको आरोप। उम्मेद्वार छनौटमा विज्ञको शङ्का सत्यमा परिणत, न्यायको पर्खाई अझै लम्बियो।
यदि त्यो प्रोसेसबाट यो प्रोसेसको निम्ति यो मान्छे फिट छ भन्ने प्रोसेसले डिटरमाइन गर्यो भने त्यति बेला चाहिँ विश्वसनीय हुन्छ।
रवि विरुद्ध अदालतद्वारा पुनः 4 दिनको म्याद थप। सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्न प्रहरीको राय। अध्ययनमै सरकारी वकिलको कार्यालय, रासपाका नेताहरू उत्रिए कित्ताकाटमा।
निर्वाह भत्ता विवादले अल्झिएको पीजी अध्यापनमा निजीको बखेडा उस्तै, उपल्लो निकायको निर्देशन कोर्दै आयोग, भत्ता नबढाउने निजीको अडान, आन्दोलन गर्ने चिकित्सकको चेतावनी।
राज्यको तवरबाट कुनै कमजोरी कमी कमजोरी देखियो भने हामी चाहिँ कडा कदम चाल्न बाध्य हुनेछौँ।
14 वर्षीय शर्मिलाको काँधमा 11 वर्ष मुनिका 5 बहिनीको भविष्य। बुबाको निधनपछि आमाले गरिन् अर्को बिहे। मौलिक हकबाट वञ्चित बालिकालाई साँझ बिहान खानै धौधौ।
केही खानु लाउनु छैन। हामी बेपत्तामा छौँ।
र एसएससी अन्डर 19 महिला एसिया कपमा नेपाल अपराजित। नेपाल समूह विजेता बन्दै सुपर फोरमा प्रवेश। वर्षाले खेल प्रभावित भई अङ्क बाँडिँदा भारत उपविजेता बन्यो। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 रिक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।